नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। म रश्मिता उदास। बेलायतमा आज आम चुनाव हुँदैछ। सन् 1945 पछि बेलायतमा पहिलो पटक जुलाईमा आम चुनाव भएको हो। आज हुने यी निर्वाचनमा मुख्य प्रतिस्पर्धा प्रधानमन्त्री ऋषि सुनकको कन्जर्भेटिभ पार्टी र विपक्षी लेबर पार्टी बीच हुने देखिएको छ। निर्वाचन अघि गरिएको सर्वेक्षणमा लेबर पार्टीले बहुमत ल्याउने दावी गरिएको छ। बेलायतको यस निर्वाचनमा स्थानीय समयअनुसार बिहान 7 बजेदेखि राति 10 बजेसम्म मतदान केन्द्रमा मतदान गर्न पाउनेछन्। यी चुनावहरू बेलायत, उत्तरी आयरल्यान्ड, स्कटल्यान्ड र वेल्स लगायत युनाइटेड किङडमका सबै भागहरूमा हुनेछन्। यो आम निर्वाचनमा बेलायतको हरेक भागमा 18 वर्ष र सोभन्दा माथिका मानिसहरूले आफ्नो सांसद चयन गर्न मतदान गर्नेछन्। यो मतदान कुल 650 संसदीय सीटहरूको लागि हुनेछ। छानिएका व्यक्तिले बेलायती संसदको तल्लो सदन हाउस अफ कमन्समा 5 वर्षसम्म निर्वाचन क्षेत्रको प्रतिनिधित्व गर्नेछन्। बेलायतको यो निर्वाचनमा जम्मा 392 दल दर्ता भएका छन्, तर मुख्य प्रतिस्पर्धा भने ऋषि सुनकको कन्जर्भेटिभ र प्रमुख विपक्षी नेता केयर स्टार्मरको लेबर पार्टी बीच छ। निर्वाचन अघि गरिएको सर्वेक्षणले संसदमा लेबर पार्टीले भारी बहुमत ल्याउने प्रक्षेपण गरेको छ। यदि सर्वेक्षण सही साबित भयो भने कन्जर्भेटिभ प्रधानमन्त्री ऋषि सुनकको 18 महिनाको कार्यकाल समाप्त हुनेछ र बेलायतमा शुक्रबार बिहान 14 वर्षमा पहिलो पटक लेबर पार्टीले देशको जिम्मेवारी लिनेछन्। बेलायतमा विगत 14 वर्षदेखि कन्जर्भेटिभले शासन गर्दै आएका छन्। यद्यपि यी वर्षहरू राजनीतिक र आर्थिक परिप्रेक्ष्यमा उथलपुथलले भरिएका छन् र पछिल्लो 8 वर्षमा बेलायतमा 5 कन्जर्भेटिभ प्रधानमन्त्री बनेका छन्। 2020मा केयर स्टार्मर लेबर पार्टीको अध्यक्षमा निर्वाचित भए, तर स्टार्मर अध्यक्ष बनेपछि पार्टीले 85 वर्षमा सबैभन्दा नराम्रो हार बेहोरेको थियो। उनले तत्कालै पार्टीलाई पुनः विजयी बनाउने आफ्नो मिसन घोषणा गरे। लेबर पार्टीलाई बेलायती राजनीतिको केन्द्रमा फर्काउने र मतदातालाई फराकिलो अपील गर्ने स्टार्मरको प्रयास सफल भएको देखिन्छ। अब 4 वर्षपछि 61 वर्षीय स्टार्मरले बेलायतको शीर्ष पदमा कब्जा गर्न सक्ने सर्वेक्षणले देखाएको छ। पछिल्लो निर्वाचनमा लेबर पार्टीले 202 सिट जितेको थियो। यसका लागि 61 वर्षीय वकिल सर केयर स्टार्मर इङ्ल्यान्ड र वेल्सका पूर्व मुख्य अभियोजक बेलायतको हालका लोकप्रिय नेता हुन्। यस निर्वाचनमा 10 वर्षीय पूर्वाधार रणनीति अन्तर्गत सम्पत्ति सिर्जना, लगानीलाई प्रोत्साहन गर्ने र रेलवे जस्ता बेलायतको पूर्वाधार सुधार गर्ने, तेल, ग्यास र ऊर्जा शक्तिमा थप विकास गर्ने, सरकारी स्वामित्वको क्लिन पावर कम्पनी स्थापना गर्ने, सरकारी विद्यालयहरूमा हजारौं नयाँ शिक्षकहरूको राम्रो तलब सुविधा दिन निजी विद्यालयहरूमा कर लगाउने, जनतालाई स्वास्थ्य सेवामा कुर्नुपर्ने समय कटौती गर्ने जस्ता सामान्य तर अति आवश्यक प्रतिज्ञाहरू बोकेर जनताको माझ परीक्षण हुन जाँदैछन्। बेलायतमा सरकार बनाउनका लागि कुनै पनि दलसँग 326 सिट हुनुपर्छ। बेलायतमा हालै निर्वाचन क्षेत्रको सीमा पनि परिवर्तन भएको छ। यो प्रक्रियामा विगतको भन्दा 10 निर्वाचन क्षेत्र बढेका छन्। इङ्ल्यान्डमा कुल सिट संख्या बढेर 543 भएको छ। वेल्समा 8 सिट घटेर 32 भएको छ भने स्कटल्यान्डमा 59बाट घटेर 57 भएको छ। उत्तरी आयरल्यान्डमा भने 18 नै रहेको छ। कतिपय पर्यवेक्षकले न्यू रिफर्म पार्टीले कन्जर्भेटिभका भोटहरू तान्ने अनुमान गरेका छन्। भर्खरै उदाएको युके रिफर्म पार्टी ब्रेक्जिटका लागि गरिएको जनमत संग्रहमा युकिप युके इन्डिपेन्डेन्स पार्टी भनेर चिनिन्थ्यो। यो बेलायतको युरोसेप्टिक र दक्षिणपन्थी राजनीतिक पार्टी थियो। यो दलले प्राप्त गर्ने मत मुख्यतया कन्जर्भेटिभ पार्टीका विगतका मतदाताहरूबाट हुने भएकाले यो दल कन्जर्भेटिभ पार्टीका लागि निकै टाउको दुखाइ बनेको छ। 14 वर्षसम्म लगातार सत्ताको नेतृत्व लिएर देशमा शासन गरेको सत्तारूढ कन्जर्भेटिभ अहिले निकै दबावमा छ। सन् 2010मा सत्तामा आएदेखि कन्जर्भेटिभले एकपछि अर्को चुनौती सामना गर्यो। सुरुमा विश्वव्यापी वित्तीय संकटले बेलायतको ऋण बढ्यो र बजेट सन्तुलनमा राख्न टोरिजले वर्षसम्म अस्टेरिटी लागू गर्यो। बेलायतलाई युरोपेली संघबाट बहिर्गमन, पश्चिमी युरोपमा सबैभन्दा घातक कोभिड महामारी प्रकोप, रुसले युक्रेनमा आक्रमण गरेपछि मुद्रास्फीति वृद्धि, सर्वसाधारणमा जीवनयापनको संकट, अपराध र साना डुङ्गामा अंग्रेजी च्यानल पार गरेर आप्रवासीहरूको गैरकानूनी आगमनमा उल्लेख्य वृद्धिले गर्दा कन्जर्भेटिभलाई यो चुनावमा निकै चुनौती बढेको हो। बेलायती प्रधानमन्त्री सुनकले जुलाई 4मा आम निर्वाचन घोषणा गरेर धेरैलाई चकित पारेका थिए। उनको कन्जर्भेटिभ पार्टी निकै संकटमा रहेको जनमत सर्वेक्षणले देखाएको छ। सर केयर स्टार्मर नेतृत्वको विपक्षी लेबर पार्टीले ठूलो जित हासिल गर्ने देखाएको छ। केही प्रक्षेपणहरूले कन्जर्भेटिभ दल 100 सिट भन्दा तल झरेको देखिएको छ। बीबीसीका अनुसार लेबरले अझै पनि कन्जर्भेटिभ भन्दा करिब 20 अङ्कको अग्रता लिएको छ भने रिफर्म युके तेस्रो र लिबरल डेमोक्रेट चौथोमा देखिएका छन्। गार्जियनको राष्ट्रिय पोल ट्र्याकरले लेबरले कन्जर्भेटिभको तुलनामा 20 अङ्कभन्दा बढीले अग्रता लिएको देखाएको छ। भोट सेयर 41.3% लेबर, 21% कन्जर्भेटिभ, 15.5% फार राइट रिफर्म, 11.1% लिबरल डेमोक्रेट र 5.8% ग्रिन्स छन्। अन्य केही पछिल्ला सर्वेक्षणमा लेबरले कन्जर्भेटिभलाई 16 देखि 24 अङ्कले अग्रता दिलाएको छ। यदि यो प्रक्षेपण सही भए लेबरले 650 सिट मध्ये 424, कन्जर्भेटिभले 135, लिभ डेम्सले 47 र स्कटिस नेसनल पार्टी SNP ले 19 सिट जित्नेछ। यता नोभेम्बर नजिकिँदै गर्दा अमेरिकामा पनि चुनावी चहल पहल निकै बढेको छ। खास गरी पछिल्लो पटक बाइडेनको उमेरलाई लिएर भइरहेका टिक्का टिप्पणी र उनले उम्मेदवारी नै छाड्नुपर्ने खालका जुन प्रकारका कुराहरू उठिरहेका छन्, यसले चुनावको मुखमा त्यहाँको राजनीति झनै रोचक बनेको छ। तर यसैबीच चौतर्फी दबावका बावजुद अमेरिकी राष्ट्रपति जो बाइडेनले आगामी राष्ट्रपति पदको उम्मेद्वार आफू नै बन्ने दावी गरेका छन्। डेमोक्रेटिक्स पार्टीको चुनाव प्रचार अभियानका सहयोगीहरूसँगको कुराकानीमा बाइडेनले आगामी उम्मेद्वार आफू नै रहेको स्पष्ट पारेका छन्। गत हप्ता भएको राष्ट्रपतीय निर्वाचनको बहसमा रिपब्लिकन उम्मेद्वार डोनाल्ड ट्रम्पसँग बहसमा कमजोर साबित भएपछि बाइडेनमाथि राष्ट्रपति पदको उम्मेदवारी छोड्न दबाव बढेको थियो। यो दबावसँगै अब आगामी नोभेम्बरमा हुने निर्वाचनमा बाइडेन नलड्ने र उपराष्ट्रपति कमला ह्यारिस उम्मेद्वार बन्न सक्ने आकलन गर्न थालिएको थियो। तर बाइडेनले आफू नै आगामी उम्मेद्वार रहेको र ह्यारिसको समर्थन आफूलाई रहेको बताएका हुन्। साथै उनले आफ्नो पार्टीले आफूलाई फिर्ता बोलाउने बारे कुनै निर्णय नगरेको समेत स्पष्ट पारेका छन्। बाइडेन हाल 81 वर्ष पुगिसकेका छन्। उनका मुख्य प्रतिद्वन्द्वी मानिएका रिपब्लिकन पार्टीका राष्ट्रपति पदका उम्मेद्वार पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प 78 वर्षका छन्। अमेरिका र बेलायतका चुनावबारे आफ्ना टिप्पणी पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।